जुन चाहिँ मोर्चाको सभा हो, म परे टिएमसीको। र म के विश्वस्त दिलाउन चाहन्छु भनेदेखि मेरो भाषण गर्न अगाडि प्रजातान्त्रिक मोर्चाको नेताभन्दा ज्यादा म खटेर योपालिको भोटमा म जिताउनेछु। र के भन्दाखेरि आजको सभामा उपस्थित हाम्रा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय, पोखरीबुङ समष्टिका अध्यक्ष, मिरिक महकुमा समितिको अध्यक्ष, 23 नम्बर समष्टिको अध्यक्ष र सबै सम्पूर्ण पार्टीको कार्यकर्ताहरू, टिएमसीको कार्यकर्ता, साथै प्रजातान्त्रिक मोर्चाको कार्यकर्ता, सम्पूर्ण ग्राम पञ्चायतका प्रधान, उपप्रधान, मेम्बरहरू सबैलाई मेरोबाट आन्तरिक शुभकामना दिन चाहन्छु। र जब इलेक्सन आउन आउन आँटेको थियो र आउन आउन आँटे बापत हाम्रा प्रजातान्त्रिक मोर्चाबाट एउटा निष्कर्ष आयो कि यो पालिको उम्मेदवार औपचारिक रूपमा त घोषणा भएको छैन र पनि एउटा हामी विश्वस्त छौँ, प्रजातान्त्रिक मोर्चाद्वारा हाम्रो अमर दाजुलाई घोषणा गरेको छ। र पहिला मिटिङ गर्दाखेरि यही प्रजातान्त्रिक मोर्चाको साथीभाइहरूसँग हामीले मिटिङ गऱ्यौँ। बुढो जुख्रोको परेको, सेतै फुलेको, यिनले भोट जित्छ कि क्या हो जस्तो मलाई लागेको थियो। तर इलेक्सन जति जति नजिक आउँदै गयो त्यति त्यति बुढो ह्यान्डसम हुँदै गएको छ र भोट जित्छ, यो शुभ सङ्केत हो, लक्षण हो। र म बुढोलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ ह्यान्डसम भएर हुँदैन, योपालि मिरिक खरसाङ ह्यान्डसम भएको हुनुपर्छ, तपाईँले बनाउनुपर्छ र तपाईँलाई जिताउने काम हाम्रो हो, हामी जिताउँछौँ अवश्य नै। तर जिताउँछौँ भन्दा पनि पहिलाको कुरा याद गर्नु पर्यो। पहिलाको एमएलए एमपीको इलेक्सनमा पनि योभन्दा बेसी जमघट थियो। बुथमा त मान्छे नै थिएन, एकैजना मान्छे नै थिएन, खालि हाम्रो प्रजातान्त्रिक मोर्चाको र टिएमसीको मात्रै मान्छे मात्रै, टेबल हाम्रै, सबै कुरो बुथको एजेन्टहरू हाम्रै। इलेक्सन चाहिँ हामीले केही पनि पाएनौँ। त्यति बेला हामीलाई जनताले नराम्रो गतले झुक्कायो। यहाँ हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, झुक्कायो, झुक्कायो त ठिकै छ नि त, तर 5 वर्ष त्यो जनताहरू झुक्किएर आज तपाईँहरू झुक्किनु भएको छ। तपाईँहरूलाई के पाउनुभयो? जिताउनु भयो त राजु विष्टलाई, बिबी बजगाईलाई जिताउनु भयो त। पर्दाखेरि त अनित थापा चाहिन्छ तपाईँलाई, तपाईँलाई ध्रुव बन्जन चाहिन्छ, मिलेश राई चाहिन्छ, एलबी राई पो चाहिन्छ त। र अघि यहाँनिर मिलेश भाइले कुरा गर्दै थियो, जुन चाहिँ एउटा नघट्नुपर्ने दुर्घटना हाम्रो पहाडमा भल पहिरो आयो र त्यो भल पहिरो आउँदाखेरि सायद सम्पूर्ण पहाड नै ठप्प भएर गएको थियो, सम्पूर्ण पहाड नै ठप्प भएर। र त्यति बेला अघि मिलेश भाइले भन्यो, 3-4 जना निलो बत्ती बालेर मात्र आयो, तपाईँले पाउने केही पनि भएन। र त्यति बेलाको समयमा जति बेला तपाईँहरूलाई पर्यो र जुन बेला तपाईँहरूको घरको छानो थिएन, कसैको बास थिएन, कसैको केही पनि थिएन, त्यति बेला 11 बजी रातिसम्म घुमेर गाउँ गाउँ घुम्ने चाहिँ यो एलबी राई थियो। त्यति बेला तपाईँको राजु विष्ट कहाँ गएको थियो? त्यति बेला तपाईँको बिबी बजगाई कहाँ गएको थियो? बिबी बजगाईको कुरा नगरौँ, हिजो अस्ति मात्र फेरि ऊ टिएमसीमा आएको छ, फेरि मलाई गाली गरेर। र पनि म भन्न चाहन्छु, उहाँ किन चाहिँ टिएमसीमा आएको? बिजेपी थिँदै थियो त। उहाँले जान्नुभयो, पस्ताउनु भयो, अब बिजेपीमा केही पनि छैन र म टिएमसीमा भरोसा छ, म टिएमसीमा आउँछु भनेर आएको। बिबी बजगाई जस्तो मान्छे आइसक्यो भने तपाईँहरूले चाहिँ के हेरिरहनु भएको? तपाईँहरू जम्मैजना प्रजातान्त्रिक मोर्चामा आउनुपर्छ र योपालिको पहाडमा तपाईँहरूले भोट जिताएर देखाउनुपर्छ। र म यहाँ के भन्दैछु भनेदेखि पहाडमा अलिअलि म पढ्नु त त्यति साह्रो जान्दिनँ र पनि अलिअलि फेसबुकहरू हेर्छु। प्रजातान्त्रिक मोर्चाको नेताहरूलाई चाहिँ टिएमसीमा राख्दाखेरि झोले नेताहरू अरे, झोले नेताहरू भन्छ। मैले हेरेको झोले भनेको के हो मैले बुझेको छुइनँ, यो त नेपालमा मात्रै भनेको छु, यहाँ पनि आएछ झोले भन्ने कुरो। तर तिमीले बिजेपीलाई सघाउँदा चाहिँ तिमी झोले भएनौ। प्रजातान्त्रिक मोर्चाले चाहिँ टिएमसीलाई सघाउँदा चाहिँ झोले, तिमीले बिजेपीलाई सघाउँदाखेरि चाहिँ झोले भने तिमी पनि झोले हो, तिमी हामीभन्दा ज्यादा झोले हो। र त्यस कारणले गर्दाखेरि आज दुनियाँभरको पार्टीले प्रजातान्त्रिक मोर्चालाई सघाउँदाखेरि झोले भन्ने, तिमी चाहिँ झोले नहुने, यो त नभएको कुरो। अर्काको आङमा जुम्रा हिँडेको देख्ने, अर्काको आङमा चाहिँ भैँसी हिँडेको पनि नदेख्ने, तिम्रो कस्तो खालको बानी? पहाडमा यो बानीहरू बन्द गर्नुपर्छ। हो, गणतन्त्र हो, तिमी लड न इलेक्सन। म आज यो पार्टीको कर्मी सभा भएकोले गर्दाखेरि सायद मैले यहाँ देख्दाखेरि हामी जम्मैजना पार्टीको कार्यकर्ताहरू र पार्टीलाई जिताउनुपर्छ भन्नेहरू आएको छौँ।